नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा हामी चुनावको प्रसङ्ग उठाउनेछौँ। मुलुकमा निकै लामो समयपछि, निकै लामो राजनीतिक खिचातानीपछि चुनावी सरकार बनेको छ। त्यो पनि सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा बनेको चुनावी सरकार चुनाव गराउनको लागि ध्यान केन्द्रित गर्दैछ। चुनाव गराउन भनेर बनाइएको यो सरकार चुनावका लागि सहभागी हुनुपर्ने प्रमुख राजनीतिक दलहरू तिनीहरूको बीचमै विवाद भने कायम छ। चारवटा राजनीतिक शक्तिलाई छोड्ने हो भने बाँकी झन्डै 30-32वटा राजनीतिक दलहरू, साना राजनीतिक दलहरू अहिले सडकमा छन्। यो चुनाव संविधान सभाको भनिएको छ। संविधान सभाको चुनाव सबैको सहमतिमा सबैलाई समावेश गरेर गर्नुपर्ने यसको न्यूनतम मापदण्ड हो। त थुप्रै राजनीतिक दलहरू सडकमा भइरहेको समयमा यो सरकारले चुनाव तोकिएकै समयमा सम्पन्न गर्न सक्ला या नसक्ला, अहिलेको महत्त्वपूर्ण प्रश्न यो हो। तर चुनावबाट भाग्ने काम भने कसैले गर्नुहुन्न। जनतालाई उसको आफ्नो मत अभिव्यक्त गर्ने अधिकार सबैले सुनिश्चित गराउनुपर्छ। यो पनि उत्तिकै जरुरी विषय हो। आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हस् त, धन्यवाद।
चुनाव त लाग्यो होइन?
अब चुनाव लागेन भनेर त कसरी भन्नु होइन। चुनावको अब सिन्डिकेट, चार दलका नेताहरूको सिन्डिकेटले नै चुनाव 4 गते भनेर एनाउन्स गरिसक्नुभयो। उहाँहरूले गर्न मिल्थ्यो मिल्दैन थियो, उहाँहरूले दिन हुन्थ्यो हुँदैन थियो। माने कस्तो देखिराखेको छ भने राजनीतिक दल चाहिँ नि मन्त्री परिषदभन्दा कार्यपालिकाभन्दा माथि देखिराखेको छ। त्यही गलत हो जस्तो लाग्छ मलाई।
तपाईँ पनि त्यो चारवटा दलमध्येको एउटा दलको नेता होइन?
होइन, म नेता त भन्दिनँ, म कार्यकर्ता हो त्यो दलको, वान अफ the दलको कार्यकर्ता हो।
नेपाली कङ्ग्रेस पनि छ नि त्यो चार दलीय संयन्त्रभित्र होइन?
छ छ छ छ
त्यही पार्टीभित्र बसेर तपाईँ राजनीति गरिरहनु भएको छ।
हो।
अनि यी सबै कुराहरू प्रति तपाईँको असन्तुष्टि, चार दललाई तपाईँ सिन्डिकेट पनि भनिरहनु भएको छ, कहाँनिर हो तपाईँहरूको असन्तोष?
होइन, के छ होइन, यसरी होइन, एउटा कुरा के छ भने चुनावको माहौल जुन भन्नु अघि तपाईँले बोल्दाखेरि भन्नुभयो नि, चुनावको माहौल बनाएको छ कि छैन? किनभने संविधान सभाको चुनाव भनेको चारवटा पार्टीको सहभागिताले मात्रै संविधान सभाको चुनाव हुन सक्दैन। यो पार्लियामेन्टको चुनाव होइन भन्ने कुरा बुझ्न जरुरी छ। उहाँहरूले सबैले बुझ्न जरुरी छ, नेपाली जनताले बुझ्न जरुरी छ। विडम्बना के भयो भने तपाईँको नेकपा माओवादीको महाधिवेशनबाट खिलराज रेग्मीजीको नाम प्रस्ताव हुन्छ, पारित हुन्छ। त्यही महाधिवेशनमा सुशील कोइरालालाई हामीले बनाउन सकेनौँ विदेशी चलखेलको कारणले भन्नुहुन्छ प्रचण्डजी। र त्यही महाधिवेशनमा नेपालको विवादित भूमि चाहिँ नि जन्म सङ्ग्रह गर्नुपर्छ भनेर उहाँ भन्नुहुन्छ, होइन? यसको परिप्रेक्ष्यमा खिलराज रेग्मी तपाईँको नेपालको मन्त्री होइन, प्रधानमन्त्री नै भनौँ न, केही छैन, प्रधानमन्त्री बन्नुभएको छ, होइन?
मन्त्री परिषदको अध्यक्ष हुनुभएको छ,
र विडम्बना हेर्नुहोस्, बडा इन्ट्रेस्टिङ छ। म प्रधानमन्त्री बन्ने बित्तिकै नेपाली जनताले स्वागत गर्नुपर्ने हो नि, अन्तर्राष्ट्रिय समुदाय सबैले स्वागत गरेका छन्,
तर नेपालीहरू भने सडकमा छन् होइन?
होइन? र इन्ट्रेस्टिङली जुन दिन शपथ ग्रहण थियो त्यही दिन वैद्य समूह, माओवादीको वैद्य समूह लगायत अन्य दलहरू सडकमा शीतल निवासको मूल गेटमा उभिएर नारा जुलुसहरू विरोध गर्दै थिए।
केही दलहरू
त्यस नेपाल बन्द पनि भयो, होइन? अन्य दलहरू पनि छ त्यही समस्यामा गरिरहेका छन्। अब चुनाव उहाँहरूले 4 असाढमा त भन्नुभयो, होइन? चुनावको लागि सबभन्दा जरुरी के कुरा हो अहिले?
निर्वाचन आयोगको पदाधिकारी नियुक्त
निर्वाचन आयोगको पदाधिकारी नियुक्ति। अहिलेको अन्तरिम संविधानले निर्वाचन उहाँहरूले जुन नीलकण्ठ उप्रेती, दोलक बहादुर गुरुङ र
अवधि यादव
डाक्टर अवधि यादवको नाम प्रस्ताव गर्नुभएको छ, ती नामहरू बाधा अड्काउ फुकाउ फेरि नगरिकन ल्याउन सक्नुहुन्न उहाँहरूले।
धारा 128 मा निर्वाचन आयुक्तहरू कसरी गठन गर्ने के गर्ने भन्ने रहेछ।
तर संवैधानिक परिषदमा मानिसहरू नियुक्तिको लागि हिजो जुन अध्यादेश स्वीकृत भएको छ त्यसले त्यो मार्फत लिएर आउने दलहरूको राष्ट्रपतिले।
अब कसले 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 सुन्नुहोस् न, कसले गर्यो, कसले गर्यो? होइन, बाधा संवैधानिक परिषद त बनाउनु भयो होइन, तर धारा 128लाई एज it is राखेर बाधा अड्काउ फुकाउ गरेको छैन नि त त्यो बेला। अब फेरि गर्नुपर्ने भयो। यस्ता कतिवटा धाराहरू गर्नुपर्ने हुन्छ होइन। एक होइन तपाईँ होइन राजनजी, यो प्राविधिक पक्ष भनेर म भन्दिनँ।
खै यो त तपाईँको केही प्राविधिक पक्षहरू होलान्, तर
त्यो चुनाव असाढको कुरा गर्दै हुनुहुन्छ तपाईँ। चुनावमा भाग लिन म पनि भोलि अब 3-4 दिनपछि आफ्नो विराटनगर जान्छु र आफ्नो कन्स्टिट्युएन्सीमा दौडिन्छु, त्यो आफ्नो ठाउँमा छ होइन। चुनावबाट हामी भाग्दैनौँ, हामी डेमोक्रेट।
तपाईँको चिन्ता त्यसो भने के हामीले धारा 158लाई कतिपटक प्रयोग गरेर संविधानको बाधा अड्काउ फुकाउ गरिरहन्छौँ, यसले
उहाँ संविधानै रहेन। अब राष्ट्रपतिजीले त्यो बुझ्न पर्थ्यो। 25वटा धारा त अहिले चेन्ज गर्नुभयो, अब कतिवटा धारा गर्दै जाने हो होइन?
भनेपछि 158मा टेकेर राज्य सत्ता सञ्चालन गर्न खोज्नु चाहिँ गलत हो भन्ने तपाईँको आशय हो।
होइन, त्यो भन्दिनँ म। मिनिमम अन्तरिम संविधानलाई मिनिमम क्षति गरिकन गरेको भए चेन्ज त गर्नै पर्थ्यो। बाधा अड्काउ फुकाउको लागि त तपाईँले ल्याउनै पर्थ्यो, त्यसमा मलाई ऊ होइन। मेरो विरोध भन्नुहोस्, मेरो दृष्टिकोण भन्नुहोस्, एउटै व्यक्तिलाई कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका संसद नभएको बेलामा व्यवस्थापिकाको पनि अधिकार दिएर त्यो पनि उहाँ ट्र्याकमा पर्नु हो कि भन्ने पनि लाग्छ मलाई कहिलेकाहीँ। प्रधान न्यायाधीश होइन,
तर यो सबै कुराहरू त तपाईँहरूकै पार्टीका नेताहरू समेत संलग्न भएको समितिले गरिरहेछ नि सबै काम, होइन?
होइन, म त्यो सुन्नुहोस् न, म पार्टीहरूको कुराहरू गरिरहेको छैन, हामी इन्भल्भ छैनौँ। पार्टीका शीर्ष नेता र केही पार्टीका केन्द्रीय समितिका साथीहरू 2-3 जना इन्भल्भ हुनुहुन्छ, त्यति मात्रै हो। केन्द्रीय समिति अर्कोतिर छ
तर डाक्टर साहब, यो त तपाईँहरूको पार्टीको आन्तरिक समस्या हुनसक्छ, तर मेरो भनाइ के भने निकास त चाहियो देशलाई, कुनै न कुनै ढङ्गले।
होइन। हामी चुनावमा निकास चाहियो
अहिलेको निकास भनेको तपाईँ जनतामै जाने हो र जनतामा जानको लागि अहिले जे प्रयासहरू भएका छन् त्यसलाई त अब स्वीकारेर जानुको के विकल्प के रहला र?
होइन। स्वीकार्ने भनेको के? तपाईँले जे गर्दै जानुहुन्छ मान्दै जाने, त्यो हुँदैन
त्यसो भने तपाईँहरू के यो सरकारले घोषणा गर्ने चुनावमा तपाईँहरू सहभागी हुनुहुन्न?
होइन। चुनावमा भाग लिन्छ होइन, म त्यो भनिरहेको छैन। मैले कहाँ भने, म त जाँदैछु प्रचारमा भनेर त भनिसकेँ नि। तर प्रधान न्याय हामीहरूको जिकिर के हो भने एउटै व्यक्ति तीनटा पदमा बसेर बस्न पाइँदैन। अहिले त दुईटा पद भयो, तर व्यवस्थापिका संसदको पनि उहाँले लिनुभएको छ, ऐन नियम बनाउने उहाँले नै अधिकार पाइसकेपछि त भइगयो, तिनटै पद भन्नुभयो। र एउटा लङ्गडो तर्क उहाँहरू दिँदै हुनुहुन्छ के भने व्यवस्थापिका संसद ल्याउनलाई कार्यपालिका न्यायपालिकाको प्रमुखलाई काजमा ल्याउने होइन।
काजमा ल्याउनु पर्यो भन्ने उहाँहरूको तर्क छ, होइन?
र धारा सुन्नुहोस् न, होइन तपाईँ त्यसरी हेर्नुहोस् क्या, धारा 106 ले बाधा गर्दैन भनेर भन्नुहुन्थ्यो उहाँहरू, गर्दो रहेछ नि भन्ने कुरा त देखियो नि त।
तर
तपाईँको धारा 106 किन चेन्ज गराउनु पर्यो, किन चलाउनु पर्यो उहाँहरूले, अगर बाधा अडचन थिएन भने गर्दो रहेछ भन्ने कुरा देखियो नि त। र यसमा जसरी अन्तर्राष्ट्रिय समुदायले एकदमै छिटोभन्दा छिटो बधाई र स्वागत गरेका छन् नि, के कारणले गरे? चुनावको लागि भन्ने प्रश्न मेरो छैन।
तपाईँको विचारमा अहिलेको सरकार निर्माणदेखि अहिलेको जुन राजनीतिक विकासक्रम नेपालमा भइरहेछ यो नेपालीहरूको आफ्नो बुद्धिले भएको होइन? त्यसो भने
मैले त सुरुदेखि भन्दैछु यो कुरा, म त कुनै लुकाउने कुरै छैन यसमा, म लुकाइरहेकै छैन।
यो के हो? यो विदेशीहरूको नेपालप्रतिको सदाशयता, नेपाल एउटा गलत ट्र्याकमा गयो त्यसलाई सही ट्र्याकमा ल्याउँ भन्ने सदाशयता थियो या नेपालमाथिको उनीहरूको हस्तक्षेप?
होइन, हाम्रा नेताहरूले हामीहरू बाध्य भयौँ भनेर भनिरहनु भएको छ। मैले बोलिरहेको छैन, उहाँहरूले टेलिभिजनहरूमा मिडियामा बोलेका कुराहरू हुन्,
तर कसले बाध्य पारे भन्ने कुरा जनतालाई सूचित गराउनु चाहिँ उनीहरूको दायित्व हो नि, होइन?
उहाँहरूको दायित्व हो नि त।
त्यो चाहिँ उहाँहरूले गर्नु भएको छैन,
होइन, हामीहरूलाई नै बताउनु भएको छैन भने जनतालाई कहाँ बताउने उहाँहरूले?
तपाईँहरूलाई पनि भन्नुहुन्न।
हामीलाई नै बताउनु भएको छैन भनेपछि त क्लियर हामीले बुझ्न पर्यो नि त के हुँदैछ यहाँ।
त्यसो भने यो अबको चुनाव जुन गर्ने भनिएको छ यो पनि विदेशीहरूको इच्छा मुताबिक हुनेछ जनताको भन्दा।
खै मत त नेपाली जनताले हाल्लान् होइन।
अब यसलाई सुन्नुहोस् न, चुनाव हुनुपर्छ, लोकतन्त्रमा चुनाव इम्पोर्टेन्ट कुरा हो, हामी भाग लिन्छौँ, त्यसमा पनि डाउट छैन, होइन? तर के कारणले किन एउटै व्यक्तिलाई तिनवटा पगडी भिराइदिएको भन्ने कुरा हामीहरूले प्रश्न गर्ने नगर्ने नेपाली जनताले त्यही प्रश्न त गरिरहेका छन् अहिले सडकमा जनताहरू।
प्रश्न चाहिँ कसलाई गर्ने भन्ने महत्त्वपूर्ण कुरा हो कि तपाईँलाई मैले भने तपाईँ अहिले देखिँदाखेरि पर्दा बाहिर त तपाईँको एकीकृत माओवादी, नेपाली कङ्ग्रेस, नेकपा एमाले र मधेसी मोर्चाका मुख्य नेताहरू देखिएका छन् पर्दा बाहिर।
प्रश्न होइन, सुन्नुहोस् न, होइन
तर तपाईँ जे भन्दै हुनुहुन्छ पर्दा बाहिर देखिने पात्रहरू र पर्दाभित्रबाट परिचालन गर्ने तत्त्व अलग भयो, जसका कारण नेपालको राजनीति नेपाली जनताको हातभित्र रहेन।
छैन भने अब त देखिसकेन, अब पनि के बाँकी छ?
त्यसरी मलाई एउटा कुरा भनिदिनुहोस्, तपाईँ त नेपाली काङ्ग्रेसको केन्द्रीय तहको नेता हुनुहुन्छ, असन्तुष्टिहरू आफ्ना होलान्, त्यसरी पर्दाभित्रबाट परिचालन गर्ने ती शक्तिहरू को को?
अब त्यो अहिले मैले भन्न सक्दिनँ, यसै तपाईँले मलाई फ्याट्ट सोध्नुभयो भने। तर के छ भने घटनाक्रमले त्यो देखाइरहेको छ।
तर तपाईँले नि त थुप्रै चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय त्यस्ता खालका डिप्लोमेटिक निकायका मानिसहरूसँग भेटघाट गर्नुहुन्छ, तपाईँलाई पनि त छ नि, तपाईँले पनि जनतालाई यो कुरा सूचित गराइदिनु हो भने त्यो पनि महत्त्वपूर्ण कुरा हुनेछ।
होइन, मैले होइन, पहिले त नेताहरूले नै सुसूचित गर्नुपर्छ यो कुरा। उहाँहरूले बाध्य भनेपछि हामीहरूलाई त भन्नुभएको छैन भनेपछि भन्नुहोस् त।
म सोध्छु नि त तपाईँलाई, त्यसो भने त्यो को सबैभन्दा बढी त्यसरी प्ले गर्ने भारत हो
होइन, म भन्न सक्दिनँ अहिले, अन्तर्राष्ट्रिय समुदाय सबै लागेका छन्।
या चीन हो या अमेरिकाको विशेष यसमा
होइन, होइन, अमेरिका पनि हुनसक्छ, भारत पनि हुनसक्छ, चीन पनि हुनसक्छ, युरोपियन युनियन पनि हुनसक्छ।
या युरोपियन युनियनको बढी भूमिका हो अहिले?
यही अन्तर्राष्ट्रिय समुदाय भनेकै यही यिनीहरू नै हो नि।
भनेको यी चारैजना चारै शक्ति संलग्न छ नेपालको यो अहिलेको खेलमा भन्ने तपाईँको।
देखिन्छ, देखिन्छ, त्यसरी हेर्नुभयो भने देखिँदैन भन्ने कुरा होइन। तर के छ भने चुनावबाट हामी भाग्न खोजे पनि होइन, तर हाम्रो अहिलेको कन्सर्न अगर खिलराजजीले वास्तवमा चुनाव गराएर निष्पक्षता दर्शाउने हो भने उहाँले राजीनामा दिनुपर्छ प्रधान न्यायाधीशबाट, अनि निष्पक्षता सुरु हुन्छ उहाँबाट। उहाँले जुन बोल्दै हुनुहुन्छ नि म फर्केर जान्छु भनिकन, त्यसले निष्पक्षता आउँदैन। के कारणले उहाँ फर्किने हो त्यो जवाब नेपाली जनतालाई चाहियो चाहिएन नेताहरूबाट र खिलराज रेग्मीबाट। त उहाँले राजीनामा नदिकन निष्पक्षता हुँदैन भन्ने कुरा
त्यसो त डाक्टर साहब, यो प्रस्ताव तपाईँले अघि भन्नुभयो एकीकृत माओवादीको महाधिवेशन स्थलमा यो प्रस्ताव लगियो र त्यहाँबाट पारित गरेर प्रधान न्यायाधीशलाई देशको प्रधानमन्त्री बनाउने होइन, त्यो एउटा निर्णय गराइयो, त्यसमा काङ्ग्रेस एमालेहरू पनि सहमत भए।
हो।
त यो सबै कुरा जान्दा जान्दै पटक पटक माओवादीले गरेको प्रस्तावमा काङ्ग्रेस लतारियो भन्ने जनगुनासो आउँदा आउँदै फेरि यो प्रस्तावको पछाडि किन दौडियो त नेपाली काङ्ग्रेस? नेपाली काङ्ग्रेसले जनतालाई जवाब दिनु पर्ला नि चुनावमा जाँदाखेरि।
फेरि त तपाईँ एउटा कुरा बुझिदिनुहोस्, म पटक पटक भनिरहेको छ, नेपाली कङ्ग्रेसका नेताहरू भन्दैछु म।
मैले बुझेँ, तर तपाईँले यो प्रस्ताव त तपाईँको निर्वाचन क्षेत्रका जनताले उठाएको जवाब पनि त दिनु पर्ला नि।
मैले त जवाब दिने त मेरो त इन्टरभ्युजहरू, लेखहरू मिडियामा आइरहेकै छ। मैले जवाब दिने त म राम्ररी सक्छु आफ्नो कन्स्टिट्युएन्सीमा।
त्यसो भने तपाईँको विचारमा नेपाली कङ्ग्रेस चाहिने भन्दा बढी माओवादीको पछि लागेर हिँड्यो भन्ने हो?
मलाई त्यो देखिन्छ यसै हेर्दाखेरि। तर माने मैले भने नि, माओवादी मात्रै यसको खेलाडी होइन,